अध्यक्षज्यू रामगोपाल भण्डारीज्यू र हाम्रो आज हिन्दू जागरण अभियान इजरायलका सम्पूर्ण भ्रमण प्रेमी र भक्त भक्तालुहरू र आज इतिहासमा हामी यो प्रदेशको भूमिमा पनि सात समुद्र पारीबाट गुरुहरू आउनुभयो, पाल्नुभयो र ऐतिहासिकको साथ हामीले भ्रमण रमाइलो गरिरहेका छौँ। र अहिले यस बखत हामी दिउँसोको 11:30 हुन लागेको छ र यस समय हामी मृतसागर यानि कि संसारको सबैभन्दा होचो ठाउँ मृतसागरको अवलोकन गर्न र मृतसागरको लागि हामी रवाना गरिरहेका छौँ। र यसको साथसाथ भजन कीर्तन साथ हाम्रा चेलीबेटी दिदीबहिनीहरू सात समुद्रमा पारी मन्थन गरी यस पुण्य भूमिलाई अझ सजगता र सजिलो बनाउन र धर्मको परिवर्तनलाई रोक लगाउनको लागि हामीहरू सशक्त हिन्दूवादीहरू हाम्रो आफ्नो धर्म आफ्नो रक्षकलाई हामी अगाडि बढाउन यस कर्ममा हामी अगाडि बढिरहेका छौँ। र अब हामी केही समयमा एक घन्टाको पश्चातमा हामी मृतसागर पुग्नेछौँ र मृतसागरमा हामी पुगेर केही दृश्य अवलोकन गर्नेछौँ र हामी प्रसारण देखाउनेछौँ तपाईँहरूलाई। धन्यवाद। केही गुरु कृष्णजीले चैतन्यजीले केही भन्न चाहनुहुन्छ कि?
म इजरायलको भूमि साह्रै राम्रो लागेको छ। यहाँको संस्कृति संस्कार देखेर म साँच्चै प्रभावित भएको छु। विशेष गरी नेपालीहरू यहाँ आएर आफ्नो धर्म, कला, संस्कृतिप्रति निष्ठावान रहेर आफ्नो गौरवमय परम्परालाई अनुसरण गरेको देख्दा म साँच्चै नै प्रभावित भएको छु। सबैलाई नेपाल।
धन्यवाद गुरुदेव। र वर्तमान अध्यक्षज्यू रामगोपाल भण्डारीज्यू र उहाँ पनि गुरुको साथमा हुनुहुन्छ र उहाँले पनि केही विचारहरू राख्न सक्नुहुन्छ।